नमस्कार अनि स्वागत छ साथीहरू कार्यक्रम खुसीको संसारको ज्याराम क्लब सेगमेन्टमा। गएको हप्ता मैले बाचा गरे झैँ यो हप्ता पनि साथीहरूकै रमाइला पत्रहरू लिएर आइसकेकी छु। आउनु साथीहरू, हाम्रो कार्यक्रमलाई सुरु गर्नेछौँ हाम्रो साथीले पठाउनु भएको अत्यन्त सुन्दर पत्रलाई हेरेर।
उद्रिएको टोपी थियो त्यसलाई हिजो मैले सिएँ, बसन्तको रूप लिई सिद्धार्थ चोकमा जन्म लिएँ। छोडिदिन्छु लगाउन हिराको हार, तर भुल्दिन हेर्न खुसीको संसार। सिक्दिन कहिले पनि म बानी खराब, सबै थोक छोडेर पढ्न थाल्छु म किताब। फेसबुक चलाउन मन लाग्थ्यो तर ब्यालेन्स सकिदिन्थ्यो। खुसीको संसार हेर्न मन लाग्थ्यो तर बत्ती गइदिन्थ्यो। फुल फुल्छ बोटमा, पात झर्छ रोडमा, मेरो र खुसीको संसारको भेट हुन्छ बुधबार एनटिभी च्यानलमा।
वाउ, धेरै धेरै धन्यवाद हाम्रो साथी बसन्तलाई हामीलाई यति सुन्दर पत्र पठाउनु भएको लागि। साथीहरू, अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो साथीले पठाउनु भएको प्रतिभालाई हेरौँ। वाउ, फुल हो साथी, कति राम्रो। यो फुल बनाएर पठाउने रामरती झनै राम्री। हामीलाई माया गरेर यति सुन्दर चित्र बनाएर पठाउनु हुने हाम्रो साथी रामरतीलाई धेरै धेरै धन्यवाद। साथीहरू, यदि तपाईँहरूसँग पनि यस्तै राम्रा राम्रा प्रतिभाहरू छन् भने हामीलाई अवश्य पठाउनुहोला। अब भने हाम्रो अर्को साथीले पठाउनु भएको एकदमै रमाइलो जोकलाई हेरौँ।
एक दिन छोराले स्कुलमा जाँच दिएर आइसकेपछि आमाले छोरालाई सोध्नु भएछ, छोरा तेरो जाँच कस्तो भयो? अनि छोराले भनेछ, राम्रो भयो। अनि आमाले फेरि भन्नुभएछ, जाँचमा कतिवटा प्रश्न सोधेको थियो त? अनि छोराले फेरि त्यसको उत्तरमा दिएछ, 20वटा। अनि आमाले भन्नुभएछ, कतिवटा गरिस् त छोरा? अनि छोराले भनेछ, अगाडिको 10वटा र पछाडिको 10वटा बाहेक सबै गरे आमा।
वाउ, यो आमा छोराको एकदमै हँसाउने जोक पठाउने हाम्रो साथी प्रवीणलाई धेरै धेरै धन्यवाद। साथीहरू, यस्तै रमाइला रमाइला प्रस्तुतिहरू राख्दा राख्दै ज्याराम क्लबबाट छुटिने समय पनि भइसकेको छ। अर्को हप्ता पनि यसरी नै भेट्ने बाचा गर्दै आजको लागि हामीलाई बिदा दिनुहोस्। तर जाँदा जाँदै म प्रे गर्नेछु। डियर गड, भविष्यमा हामीले राखेको लक्ष्य प्राप्तिको लागि हामीले धेरै सङ्घर्ष गर्नुपर्छ। त्यसैले हामीलाई हरेक दुःख कष्टमा अगाडि बढ्नलाई सहायता गर्नुहोस्। आमेन।